Welcome back to my channel. आज म तपाईहरुको लागि एकदमै मिठो, मसलेदार अनि पिरो आलु दम बनाउने सजिलो तरिका लिएर आएको छु। यसलाई धेरै तरिकाले बनाउन सकिन्छ। आलु दम नेपालमा धेरैले मन पराउने परिकार हो। घरमा खाजा, खाना वा रोटीसँग खाँदा पनि एकदमै मिठो हुन्छ। आज हामी बनाउने यो मसालेदार पिरो आलु दम बाहिरबाट राम्रोसँग मसला लागेको, भित्रबाट सफ्ट अनि एकदमै मिठो हुन्छ। यसरी बनाएको आलु दम बनाउन जति सजिलो हुन्छ, खान पनि त्यत्तिकै मिठो हुन्छ। यो रेसिपी बनाउन धेरै सामग्री पनि चाहिँदैन। घरमै सजिलै पाइने मसला प्रयोग गरेर बनाउन सकिन्छ। यदि तपाईलाई पिरो, मसलेदार अनि ठ्वाक्क मिठो खान मनपर्छ भने यो आलु दम रेसिपी तपाईहरूलाई पक्कै मनपर्नेछ। अब ढिला नगरी आउनुहोस्, मसलेदार पिरो आलु दम बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला मैले आधा केजी जति आलुलाई लिएको छु। आलुलाई हामीले उसिन्नुपर्ने हुन्छ। यसलाई सफा गरेर एक सिटी लगाउन राखेँ। आलुमा सिटी लागुन्जेल म यसमा चाहिने मसलाहरू रेडी गर्छु। एउटा कचौरामा मैले 4-5 वटा जति रातो खुर्सानी राखेँ, 4-5 वटा लसुन पनि लिएँ, सँगै एक चम्चा जति जिरा धनियाँलाई पनि राखेँ। अब यसमा म पानी राखेर एकछिन भिजाउन छोड्छु। अब म टमाटरलाई काटेर टमाटर ग्राइन्ड गर्छु। मैले प्याजलाई मसिनो गरेर काटेर तयार गरेको छु। त्यसैगरी टमाटरलाई पनि प्युरी बनाएर लिएँ। अघि हामीले भिजाएको जिरा, धनियाँ, लसुन र खुर्सानीलाई पनि पेस्ट बनाएर लिइसकेको छु। हाम्रो आलु बोइल भएर रेडी भइसक्यो। यसलाई मैले तासेर लिएको छु। अब म यसलाई ठिक्कको सेपमा काट्छु। यसलाई धेरै सानो पनि बनाउनुहुन्न, फ्राई गर्दा धुलो हुन्छ भने ठुलो बनाउँदा मसला भित्र पस्न पाउँदैन र मिठो स्वाद आउँदैन। यसलाई यत्तिको हुने गरेर काटेर लिएको छु। अब म एउटा कराई तताउँछु। त्यसमा तोरीको तेल राखेँ। तेल तातेपछि मैले त्यसमा थोरै मुङ्ग्रेलो अथवा कालो जिरा राखेँ, थोरै जिरालाई पनि राखेँ। तेलमा जिरा फुरिसकेपछि अब यसमा हामी मसिनो गरेर काटेको प्याजलाई पनि राख्छौँ। प्याजलाई चलाई चलाई राम्रोसँग फ्राई गर्नुपर्छ। प्याज फ्राई गर्न हामीलाई लगभग 2 मिनट जति लाग्छ। यसलाई मिडियम फ्लेममा चलाई चलाई गोल्डन ब्राउन कलर आउने गरेर फ्राई गर्नुपर्छ। प्याज यत्तिको भएपछि अब यसमा हामी अघि हामीले रेडी गरेको मसला पनि राख्छौँ। यसमाथि म थोरै बेसार पनि एड गर्छु। एक चम्चा रेड चिली पाउडर पनि एड गर्छु। अब यो सबै मसलालाई हामी तेलमा मजाले फ्राई गर्छौँ। याद गर्नुहोला, यो मसला काँचो भयो भने हाम्रो आलुदमको स्वाद नै चेन्ज हुन्छ। मसलालाई हामी चलाई चलाई लो फ्लेममा राम्रोसँग पाक्न दिनुपर्छ। यसरी तेल र मसला छुटिएपछि हाम्रो मसला पाकेर रेडी भयो भनेर बुझ्न सक्छौँ। अब यसमा अघि हामीले रेडी गरेको टोमेटो पेस्टलाई पनि एड गर्छौँ। टोमेटो पेस्टसँगै स्वादअनुसार नुन पनि राख्छु। अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। टमाटरलाई हामीले राम्रोसँग पाक्न दिनुपर्छ। हतार गरेर यत्तिकैमा हामीले आलुलाई हाल्यौँ भने यसको टेस्ट राम्रो आउँदैन। टमाटरलाई हामी छोपेर 1 मिनट जति पाक्न दिन्छौँ। अब यसलाई म फेरि एकछिन चलाउँछु।
यतिको भएपछि फेरि म एकपटक छोपेर 1 मिनट जति पाक्न दिन्छु। हाम्रो मसलाहरू अब यतिको भएको छ। यो टमाटर अनि मसला पाक्यो कि पाकेन भनेर चाहिँ यसरी थाहा पाउन सक्छौँ हामी। यसरी मसला र तेल छुटेको छ भने हाम्रो मसला अब रेडी भयो भनेर बुझ्न सक्छौँ। अब यसमा म थोरै गरम मसला पनि एड गर्छु। अब यसमा अघि हामीले रेडी गरेको आलुलाई पनि राख्छु। अब आलुलाई हामी राम्रोसँग बिस्तारै चलाउँदै फ्राई गर्नुपर्ने हुन्छ। आलुमा यसरी सबै मसलाहरू लागेपछि यसलाई 1 मिनट जति फेरि पाक्न दिन्छौँ। हाम्रो आलु दम यतिको भएको छ। अब आलुलाई मसलासँगै फ्राई गरेपछि हाम्रो आलु दम रेडी हुन्छ। अब यसमा म थोरै धनियाँ पनि एड गर्छु। हेर्नुहोस् त, हाम्रो मिठो मसालेदार आलु दम तयार भयो। यसलाई हामी यत्तिकै पनि खान सक्छौँ अथवा रोटी, चिउरा, खाना जेसँग खाँदा पनि मिठो हुन्छ। तपाईहरू पनि यसरी घरमै मिठो अनि छिटो बन्ने मसालेदार आलु दम बनाएर एकपटक अवश्य ट्राई गर्नुहोला है। एकदमै मिठो बनेको थियो। तपाईहरूलाई मेरो आजको यो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने भिडियो लाइक सेयर गर्न नबिर्सिनुहोला। आजलाई यति नै, फेरि भेटौँला अर्को नयाँ मिठो रेसिपीसँग।